ओहो, यसरी पो आफ्नै ठाउँलाई आफ्नै गाउँलाई बनाउनु पर्ने रहेछ होइन, एकमा एक दुई भएर गएपछि ठाउँ बनिने रहेछ भन्ने चाहिँ अब हामीलाई पनि थाहा भयो।
हजुर।
दिनभरि घुमेर होइन खेलेर दिन बिताउँछन् खास, तर त्यसो चाहिँ होइन, श्रम गरेर चाहिँ मनाउने हो नि त।
ल्याउने ठाउँै छैन, अनि यही ढुङ्गा लगेर यसैलाई नै सधैँ बलुवा बोकेर अनि त्यो बलुवा बोकिसकेपछि ढुङ्गा बोक्थ्यौँ, तर आज चाहिँ पल्लो खोलाको ढुङ्गा त्यो पनि।
यसरी सबैजना भेला भयो।
धेरै मात्रामा अरू दिदीबहिनीहरू पनि आउनुभयो। धेरै धेरै खुसी लागेर यहाँ हेर्नुहोस् न।
नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्दै आज चाहिँ पहिलोचोटि नै भनौँ यो फेस देखाएर है सुरु गरेको र धेरैजनाले चाहिँ आवाज मात्रै सुनियो, फेस देखाउनु न भन्नुभएको थियो। अनि आज चाहिँ उमा अनलाइन टिभी त्यसै गरी धरान अनलाइन मिडियामा चाहिँ यसरी आज चाहिँ हामी पहिलोचोटि नै हो।
पहिलोचोटि होइन
मैले धेरै ठाउँ हजुर धरान अनलाइन मिडियामा चाहिँ पहिलोचोटि नै यसरी सुरु गरेको।
अनलाइन धरानमा चाहिँ है देखाएर
धेरैमा लास्टमा इन्डिङमा चाहिँ बोलेको छु, तर इन्डिङमा बोल्दा चाहिँ वास्ता हुँदैन रहेछ कि है। धेरै ठाउँ यसरी उमा र म चाहिँ प्रायः सँग नै हुन्छौँ, अनि त्यही भएर पनि
हो प्रायः कन्टेन्ट पनि एउटै एउटै हुन्छ झन्डै।
उमाकोमा मेरो आवाज पनि जान्छ, उमाको मेरोमा पनि हुन्छ। धेरैले सोध्नुहुन्छ, यसरी चाहिँ हामी सँगै रिपोर्टिङ गर्छौँ, त्यही भएर चाहिँ एउटै भएको हो भनेर चाहिँ यसरी स्टार्ट गर्दैछौँ। र आज चाहिँ हामी माैनता क्षेत्रतर्फ अगाडि जाँदैछौँ र अब चाहिँ
अब चाहिँ जाउँ होला है।
दर्शक महानुभाव र यहाँ देख्न सक्नुहुन्छ श्रम संस्कृति पार्क पोस्टर। यो पोस्टरलाई चाहिँ हाम्रो यो बरको बोटले चाहिँ छेक्दै छेक्दै आएको छ, बर ठुलो ठुलो हुँदैछ। र यहाँ पर देख्न सक्नुहुन्छ आरा धरान भने यो श्रम संस्कृति पार्क माथिल्लोपट्टि चाहिँ माैनता क्षेत्र निर्माण काम हुँदैछ। र निकै लामो समय भइसक्यो यहाँ दिदीबहिनीहरूसँग चाहिँ काम गर्दै गरेको कुराकानी नभएको र आज चाहिँ विशेष गरी मध्य दिनमा नै आएको छु र आज चाहिँ म पक्कै पनि दिदीबहिनीसँग कुराकानी गर्नेछु र देखाउनेछु। र दर्शक महानुभाव, अहिले चाहिँ म यो श्रम संस्कृति पार्कबाट नै बाटो देखाउँदै देखाउँदै अगाडि बढ्दैछु। यहाँ चाहिँ यसरी जानुपर्ने हुन्छ, बाटो सहज छैन, तर यसरी यहाँ दिदीबहिनीहरू चाहिँ यहाँ तलबाट नै बालुवा ढुङ्गा असार्नुहुन्छ भने हामी त यसरी हिँड्दै मात्रै जाँदैछौँ। र यहाँ दिदीबहिनीहरू आजको काम चाहिँ के छ त, विशेष गरी आज त श्रम दिवस पनि रहेको छ। यसरी श्रम दिवसको दिन चाहिँ दिदीबहिनीहरूको काम कसरी अगाडि बढ्दैछ। श्रम दिवसमा चाहिँ सबैको छुट्टी हुन्छ, तर यहाँ श्रम गर्दै गर्नुहुने दिदीबहिनी दाजुभाइ को को हुनुहुन्छ उहाँहरूको चाहिँ छुट्टी छैन। र यसरी निकै गर्मी छ धरानमा। म लामो समयदेखि भन्दै आइरहेको छु र धरानमा मात्र होइन होला, सबै ठाउँ नै गर्मी छ जस्तो लाग्छ अहिले यहाँको तापक्रम हेर्दाखेरि। र यो माैनता क्षेत्र बनाउनका लागि चाहिँ यहाँ देख्न सक्नुहुन्छ दिदीबहिनीहरूको अथक परिश्रम र निरन्तर परिश्रम गर्नुहुन्छ र नै असम्भव कामलाई पनि सम्भव बनाउनुहुन्छ। नमस्कार, आज चाहिँ ढुङ्गा बटुल्दै हुनुहुन्छ कि क्या हो है? तपाईँहरूलाई श्रम दिवसको शुभकामना। श्रम दिवसको दिन पनि होइन, अरू ठाउँ चाहिँ छुट्टी छ, यहाँ दिदीबहिनीको चाहिँ निरन्तर।
हाम्रो पनि एउटा छुट्टी जस्तै भनौँ न, र भेला भयो दिदीबहिनी ढुङ्गा निकाल्ने काम, काम आफ्नै आफ्नै दिनभरिको काम।
हजुर,
अनि झन् हाम्रो दिदीबहिनीलाई झन् कति गाह्रो हुन्छ होला यसरी हेर, यस्तो काम नभनी काम गर्नुहुन्छ, यस्तो हार्ड काम यो छोरा मान्छेले गर्नु नसक्ने कामहरू गरिरहनु भएको छ हाम्रो दिदीबहिनीज्यूहरूले यसरी हिजो आज धरानमा।
घाम नभनी है। र आज त धेरैजना हुनुहुन्छ कि क्या हो दिदीबहिनीहरू?
आज त पनि 35जना छौँ कि कति छौँ
ओहो, 35 जनाको ग्रुप हुनुहुन्छ।
छौँ होला हौ आज, त्यस्तै त्यस्तै लाग्दैछ।
र आज चाहिँ यहाँको ढुङ्गाहरू निकालिँदैछ यो गाह्रो लाउनुको लागि होइन।
माथि गाह्रो लाउनुको लागि
ओहो ल हाम्रो अध्यक्षज्यूले सिठी मारिसक्नु भयो, के को लागि सिठी मार्नुभयो थाहा भएन हामीलाई।
ओहो, अध्यक्षज्यूले सिटी बजाउनु भयो।
सबैलाई बोलाउनु भएको होला झर्नलाई ढुङ्गा टिप्नलाई।
ए
तपाईँहरूको यो चाहिँ ऊ है, के भन्छ यसलाई, सङ्केत।
सङ्केत,
सिटी फुकेपछि चाहिँ हजुर
हाम्रो अध्यक्षज्यूले बसाउने सिटी फुकाउनुहुन्छ, उठाउनुको लागि सिटी फुकाउनुहुन्छ।
ए
बस्ने टाइम भयो भन्दा पनि फुक्नुहुन्छ।
त्यो चाहिँ कसरी थाहा पाउनु?
ओहो,
काम गर्दा गर्दै सिटी लाउनु भयो भने बस्छौँ होइन, अनि बसिराखेको छौँ र सिटी लाउनु भयो भने उठ्छौँ होइन।
हजुर,
तपाईँहरू पनि पास भइसक्नु है।
हजुर
र त्यसै गरी आज ढुङ्गा यहाँको निकालिँदैछ। यो चाहिँ खरे, पहिला यो पानी पर्दा चाहिँ अब बर्खामा चाहिँ होइन, र यो खरेको ढुङ्गा निकालिँदैछ।
अहिले चाहिँ सुक्खा छ, एकदमै पानी छैन होइन, घाम मात्रै ज्यादा छ, एकदमै घाम।
अहिले त पानी छैन, पछि बर्खामा त पानी फेरि आउँछ दर्रो गुटुङटुङ लाएर। अहिले त पानी त के पिउने पानी नै गाह्रो छ घर गाउँमा, झन् यो खोला खाल्सीमा त पानीको कुरा
हजुर अहिले त
पानी छैन र यसरी ढुङ्गा बटुल्दै हुनुहुन्छ।
नगरौँ। र त्यसै गरी अब हामी माथि अगाडि बढ्न चाहन्छौँ।
र दिदीबहिनीको यो अथक परिश्रमले यो
झ्याम्पर लिएर हाम्रो दिदी सधैँ
मौनता क्षेत्र फेरिँदैछ।
हजुर
तपाईँहरू आउँदा होइन झाडी झाडी मात्रै थियो भनौँ न।
हजुर झाडी, हजुर झाडी पुरा जङ्गल। पहिला पहिला त हामी त यहाँ आउनुलाई डर लाग्थ्यो हिँड्नुलाई होइन। हामी सानो सानो हुँदा उयो तल सिमे साग चोर्नु आउँथ्यौँ होइन।
हजुर,
हजुर खोलामा खेली हिँड्दाखेरि तल हाम्रो मङ्गलबारीदेखि यहाँसम्म आउँथ्यौँ।
यो खोलामा। हजुर,
अहिले त अब हामीलाई केही छैन, डर पनि छैन होइन, आनन्द रमाइलो। हामीलाई मात्रै होइन, सबै ठाउँको दिदीबहिनी दाजुभाइहरू सबैलाई रमाइलो धरानको सुन्दर धरान हेर्नु आउनुहुन्छ, रमाइलो गर्नुलाई, डुल्नुलाई, घुम्नुलाई बुढापाका बाबुआमाहरू दिदीबहिनीहरू आउनुहुन्छ नि बहिनी।
है धेरै सहज,
हाम्रो धरान सुन्दर भयो नि होइन।
एकदमै सुन्दर होइन, दैनिकै सुन्दर हुने क्रममा पनि छ। र यसरी तपाईँहरू अहिलेसम्म पनि थाक्नु भएको छैन है,
आफ्नै हजुर धरानलाई सुन्दर देख्नु लागि मन चाहिँ सुन्दर हुनु पर्यो होला भन्छु क्या म चाहिँ होइन।
है थकान आफै हराउने।
आफ्नै मन सुन्दर भयो भने सबै संसार सुन्दर हो, आफ्नै मनै सुन्दर छैन भने त अब त्यो सुन्दर मात्रै संसार हेरेर त भएन नि होइन।
यसरी चाहिँ सुन्दर मनको कारणले गर्दा नै होइन अहिलेसम्म पनि निरन्तर श्रमदानमा जोडिनु भएको छ।
हजुर
र मौनता क्षेत्रलाई पनि रोज गार्डनभन्दा कम बनाउँदैनौँ।
बनाउँदैनौँ।
र मौनता क्षेत्रमा चाहिँ रोज गार्डनभन्दा काम गर्न चाहिँ सहज असहज के छ?
पहिला पहिला चाहिँ अब लाग्थ्यो अलिक चाहिँ हुन्थ्यो, अब अहिले त बानी भयो होइन।
हजुर,
एकछिन आउनु पाएन, के काम पऱ्यो भने कतिखेर जाउँ, कहिले साथीभाइसँग भेटेर काम गर्ने होइन। अब जाउँ जाउँ, अब राम्रो आनन्द। अहिले त हामीलाई यस्तो घाम पानी थाकेको जस्तो पनि हुन्न, आनन्द छ।
घामले पोलेको पनि थाहा हुँदैन।
कसले अनसम्म हुँदैन, हामीले गफ आयो बस्यो, पानी आफू ल्यायो खायो बोक्यो ढुङ्गा बटुल्यो, दिदीबहिनी भेला हुन्छौँ, गफ गर्छौँ, बस्छौँ, टाइम पास हुनै हुँदैन क्या। घरमा बस्यो भने बरु समय काट्नु टाइम लाग्छ, यहाँ आयो भने हामीले कतिखेर समय जान्छ आउँछ हामीलाई थाहा नै हुँदैन।
हजुर, र तपाईँहरूको यो अथक परिश्रमलाई देखेर दाताहरूले उत्तिकै माया गरिदिनुहुन्छ है, सहयोग पनि आउँछ
हजुर हजुर धेरै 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 माया गर्नुभएको छ उहाँले, धेरै धेरै नै दाताले यति धेरै माया गर्नुभएको छ कि अब उहाँहरूले हुन त के को लागि माया गर्नुभयो, धरानलाई सुन्दर बनाउनुको लागि हो कि मान्छेको मनले देखेर माया गर्नुभएको कि होइन, त्यो त हामी त बुझ्नै सकेन। त धेरै चाहिँ अति नै माया गरिदिनु भएको छ क्या दाताले सबभन्दा।
है, उहाँहरूको मायाले गर्दा अहिलेसम्म पनि।
हजुर अब हामी पनि थाक्दैनौँ, जोस जाँगर उहाँले त्यति माया गर्नुभयो भने त्योभन्दा अझै त हामी नै हुनु पऱ्यो नि होइन।
र त्यसै गरी आज यो मौनता क्षेत्रमा श्रम गर्दै हुनुहुन्छ र आज त श्रम दिवस पनि रहेको छ है, तपाईँको तर्फबाट चाहिँ के भन्नुहुन्छ श्रम दिवसको अवसरमा है, तपाईँलाई हेरिराख्नु हुने?
हजुर हजुर सम्झिँदा आउँछ के भन्नु, मलाई हेरिरहने सबै सबै दिदीबहिनी दाजुभाइहरूलाई सबैलाई सधैँ हामीलाई जस्तै सबै आफ्नै आफ्नै कुनै ठाउँबाट हेर्नुभएको छ होइन।
हजुर हजुर
सबै अब हामी पनि एउटा के भनौँ भने बहिनी, एउटा घरेसी अब फ्यामिली, हामी अब घरमा एउटा चुल्हा चौका गर्ने मान्छे होइन। एउटा हाम्रो मेयर साहबले भनौँ हामी जस्तो अनपढ घरमा बस्नेहरूलाई पनि एउटा आँखा खुलायो, आँखा देखाउनु भयो, ओहो यसरी पो आफ्नै ठाउँलाई आफ्नै गाउँलाई बनाउनु पर्ने रहेछ होइन।
हजुर हजुर
एकमा एक दुई भएर गएपछि ठाउँ बन्ने रहेछ भन्ने चाहिँ अब हामीलाई पनि थाहा भयो। हामी छोरी मान्छेले डाडु र पन्यु मात्रै पनि चलाउनु पर्ने होइन रहेछ भन्ने कुरोहरू हाम्रो पनि अनुभव भयो होइन। अनि अब सबै ठाउँको दिदीबहिनी दाजुभाइलाई चाहिँ अब एक अर्काको खुट्टा तानातान नगर्ने, सबैले यसरी नै मिलेर गर्ने सबै ठाउँमा हाम्रो धरानलाई जस्तो नै सबै ठाउँको दिदीबहिनी दाजुभाइले पनि आफ्नै आफ्नै ठाउँलाई सुन्दर बनाउने होइन, जुनै ठाउँको मान्छेहरू होस् जहीँको होस् होइन। म चाहिँ त्यही भन्छु क्या बहिनी, अब अरू त के भन्नु र होइन।
हजुर।
हामी त एउटा
दिदी बहिनी चाहिँ चुला चौकामा मात्रै नरहौँ।
नरहौँ, किनभने हामीले कुनै अफिसले काम अफिसमा कुनै जागिरलाई मात्रै हाम्रो बाहिर काम होइन क्या। अब एउटा हेरौँ न, हामी हिजो अस्तिसम्म हामीलाई यो ढुङ्गा के हो, यो जङ्गल के हो, यहाँनिर के बनाउने हामीलाई थाहा थियो त बहिनी, केही थिएन नि होइन।
हजुर हजुर
तर अहिले हाम्रो मेयर साहबले यी हामीलाई बाटो खुलाउनु भयो, यी यहाँ त्यहाँ घुम्ने ठाउँ अरे, अब यहाँ महन्त पार्क बनाउने अरे, त्यो हाम्रो हरियाली पराली अरे, त्यहाँ आस्ते आस्ते केरा रोपेर फलफुल रोपेर सबै फलिरहेको छ होइन।
हजुर, अहिले
अब गयो नि हजुर, अन्त भोक लाग्दाखेरि टिपेर खानु पाइन्छ त्यहाँनिर होइन। पहिला पहिला थियो, थिएन नि होइन।
थिएन।
अब पहिला पहिला हामी अलिक पहिला पहिला आउँदा यहाँनिर यति डरै सरी थियो, अहिले हेर्नु त राति रातिसम्म घुमिन्छ, फिरिन्छ, डुलिन्छ, सबैजना आउनुहुन्छ। हामी मात्रै होइन, सबै ठाउँकोहरू कहाँ कहाँबाट आउनुहुन्छ, बुवा आमाहरू, दाजुभाइ दिदीबहिनीहरू। अनि सधैँभरि हाम्रो धरानलाई चाहिँ यसरी नै चिनिराखोस् क्या मान्छेहरूले, अब अरूहरूले होइन, दाताहरूले बाहिरको देश विदेशदेखिको सबै हाम्रो वरिपरि दाजुभाइ दिदीबहिनीहरूले भन्छ क्या बहिनी।
हजुर।
अब अरू त के भन्नु, हामी चाहिँ भाँडाकुँडा मोल्ने चुला चौका गर्नेले धेरै बोल्नु पनि आउँदैन होइन, यस्तै हो बहिनी, के भन्नु र होइन।
र यहाँ श्रमदानमा जोडिएपछि है, यो मेयरहरूको साम्पाङको अभियानमा जोडिएपछि धेरै नै बोल्न पनि जानियो जस्तो लाग्छ दिदीबहिनीहरूले।
हजुर, अब के भने अरू त बोल्नु नआए पनि एउटा अब अरूले हामीलाई कसैले के दिन्छ के दिन्छ होइन, उहाँलाई धन्यवाद दिनु आयो होइन।
हजुर,
अनि अब दिदीबहिनी चिनियो, अब यति सबै हामी चिनापर्ची थिएन पहिला पहिला होइन। अब अहिले सम्बङज्यूले गर्दा अहिले सबै दिदीबहिनीसँग अब 8 नम्बर, 9 नम्बर, 10 नम्बर, 12, 13 हामी सबै ठाउँको छौँ। उहाँहरू कोही पानमरादेखि आउनुभएको छ, कोही रेलवे, सबै ठाउँको चिनापर्ची भयो होइन। रमाइलो क्या बहिनी, हाम्रो लागि त रमाइलो अब।
एकदमै सोचे भन्दा धेरै
हजुर, एकदम हामीले सोच्यो भने त हजुर हामीलाई त धेरै रमाइलो अहिले त यसरी काम गरिराख्नु पाऊँ हामी। अब भनौँ न, एउटा गल्दैनौँ पनि थाक्दैनौँ पनि भनौँ न,
है। र यसरी चाहिँ धरानको विकासको लागि चाहिँ दिदीबहिनी थाक्दैनन्, गल्दैनन्, निरन्तर लागिराख्नु भएको छ।
गल्दैनौँ पनि थाक्दैनौँ पनि। हजुर, थाकेनन् गलेन पनि। हजुर, अब उहाँ आमाहरू त थाक्नुहुन्न गल्नुहुन्न भने अब हामी त थाक्ने कुरै आएन नि आफ्नो ठाउँको लागि, अनि थाक्ने कुरै आएन नि।
छोरीहरू थाक्ने कुरै भएन।
हजुर,
हस्, धन्यवाद है। निरन्तर यहाँ
धेरै धेरै धन्यवाद।
तपाईँहरूसँग कुरा नगरी हामी पनि है चित्तै बुझ्दैन। एकदमै आज के काम गर्नुभयो होला जस्तो लाग्छ।
अनि हामी पनि त तपाईँलाई देख्यौँ न भने देख्यौँ न, आज बहिनीहरू कहाँ जानुभएछ भन्छौँ नि त हामी पनि होइन।
हस्, धन्यवाद धेरै धेरै।
तपाईँ र हामी पनि त को को थियौँ नि होइन, मेयर साहबले गर्दा सबै चिनापर्ची भयो होइन त।
हजुर हजुर,
माथि हेर्नु हाम्रो आमाको झन् कति जोस कति जाँगर हेर्नु त आमाको माथि।
हस्, धन्यवाद। र दर्शक महानुभाव, अहिले भर्खरै मैले यहाँ दिदीबहिनी गायत्री लिम्बू ज्यूसँग कुराकानी गरेर यसरी यहाँ धमाधम ढुङ्गा बटुल्दै हुनुहुन्छ आज यहाँ हुनुहुन्छ। नमस्कार। यस्तो गर्मीमा पनि है आज विशेष गरी गर्मी छैन, तपाईँहरूलाई त घाम पानी केही नै पो नलाग्ने भयो त है।
छैन नि गर्मी, कहाँ गर्मी छ? छैन, हामीलाई त गर्मी खै गर्मीको त्यस्तो फिलिङै भएको छैन, बरु घर अवस्था गर्मी हुन्छ होइन, यहाँ यस्तो शीतल वातावरण छ।
यहाँ श्रममा आएपछि तपाईँहरूलाई त्यो घाम पानी होइन काम गरेको
हाम्रो श्रम स्थल नै त्यस्तो छ कि अलि शीतल ठाउँ, अनि यहाँ त्यस्तो गर्मी त्यति फिलिङ भएको छैन।
र यसरी आज चाहिँ विशेष गरी यहाँ ढुङ्गा बटुल्दै हुनुहुँदो रहेछ।
ढुङ्गा बटुल्दैछ।
आज धेरै पनि हुनुहुन्छ क्या हो?
आज अलिक आउनुभयो साथीहरू धेरैजना।
यसरी साथीभाइ धेरै आउँदा त झन् खुसी लाग्छ है।
एकैछिन खुसी नि हुन्छ, काम पनि छिट्टो हुन्छ होइन। उतापट्टिको त्यत्रो ढुङ्गा सबै माथि निकालेर यताको पनि अब यो एकैछिनमा झिरिपे पार्नु।
र आज त विशेष गरी श्रम दिवस पनि रहेको छ है।
आज त श्रमिक दिवस पनि हो।
हजुर, श्रमिकहरूको दिवस, तर तपाईँहरू चाहिँ आज पनि है
हामीले चाहिँ श्रम गरेरै मनाएको, श्रम गरेर मनाएको।
श्रम गरेर मनाउँदा पनि त छुट्टी।
अनि मान्छेहरू श्रमिक दिवस भने चाहिँ छुट्टी दिएर मजाले दिनभरि घुमेर होइन खेलेर दिन बिताउँछन् खास, तर त्यसो चाहिँ होइन, श्रम गरेर चाहिँ मनाउने हो नि त।
हजुर,
यसरी सबैजना भेला भएर होइन, हाम्रो त एउटा पिकनिक जस्तो एउटा रमाइलो भइरहेको छ नि त। काम पनि श्रम दिवस एकदम हाम्रो त एकदम छुट्टी छैन।
श्रम दिवसको दिन पनि दिदीबहिनीहरूको चाहिँ छुट्टी छैन र यसरी काम गरेर मनाउनु पाउँदा नै खुसी हुनुहुन्छ।
त्यो घरमा बसेर मनाउँदा त के त्यो मनाएको भन्नु र होइन, यो हो नि त रमाइलो त, यसरी हो नि मनाउने श्रम दिवस।
र प्योर श्रमदान चाहिँ तपाईँहरू।
हामी प्योर श्रमदान।
हस्, धन्यवाद एकदमै।
हामीले मोरेर लानु के छ त भोलिको दिनमा?
र यहाँ दिदीबहिनीहरूसँग कुराकानी गर्दै गर्दै अहिले चाहिँ यहाँ यो मौनता क्षेत्रको अध्यक्षज्यू हुनुहुन्छ हिरामाया गुरुङ, उहाँसँग।
हामीले यही त हो राख्ने होइन र। त्यही भएर हामीले अब भोलि मोरेर लाँदाखेरि ए बाजो जुत्ता यो त यस्तो छुच्चा यस्तो भन्नु मतलब हो। र हामी आज मिलेर गरेको छ भने ए भोलि अनि फलानाले यसरी मिलिने थियो, यसरी राम्रो थियो त्यो मान्छे भन्नु र छ्या भन्नुलाई धेरै फरक पर्छ। र हामीले अब मिलेर काम गरौँ, अब के भएर होइन, यी मिलेर काम गरिराखेका छौँ। माथि यो डिलमाथि ढुङ्गा सबै निकालेर अनि गिया पनि जाली ल्याएर हाल्नुपर्छ है भनेर राम सरलाई भनिराखेका छौँ हामीले त्यहाँ गरेर।
ए भनेपछि ग्याबिङ लाइन चाहिँ यो ठाउँमा, यो एरियामा।
हजुर हजुर, यो उतापट्टि यतापट्टि नलाए त अलि अडिँदैन जस्तो, तर माथिबाट खोला नाला चाहिँ छैन।
ओहो,
यो माथिबाट ठुलो खोला आउला भन्ने चाहिँ छैन, किनभने माथि यस्तो डाँडा परेको छ, उतापट्टि त्यहाँनिर पानीको ट्याङ्की छ, अनि यस्तो डाँडा परेको र दुईपट्टि खोलाले काटेको भएर पल्लोपट्टि र यतापट्टि खोलाले काटेको भएर खोला चाहिँ ठुलो आउँदैन।
ए भने भनेपछि
यो त खास विशेष गरी त्यो खानेपानी ट्याङ्कीको ओभरफ्लोको लागि मात्रै हो।
हजुर हजुर, त्यही धेर हुँदाको अलिअलि रलपलले आएर अनि त्यो माथि आकाशकोले अलिक ठुलो आउँदा थपिने मात्रै हो।
ओ
यहाँनिर ठुलो खोला आएर यसले क्षति पुऱ्याउला भन्ने छैन।
छैन भनेपछि
यो पल्लोपट्टि र उता पल्लो छेउबाट चाहिँ काटेर आएको एउटा डाँडै त छ, यो मिटिङ हलको डाँडा भन्छौँ नि, हो त्यसरी गरेको छ र यहाँ ठुलो क्षति चाहिँ हुँदैन।
ओ हो हुँदैन
यसो वैज्ञानिक तरिकाले हेर्दा पनि, मैला आटाले हेर्दा पनि त्यस्तो चाहिँ छ अलि।
हेर्दा पनि पक्कै पनि। र त्यही भएर चाहिँ तपाईँले यहाँको ढुङ्गा निकाल्नु हुँदैछ यहीँको प्रयोगको लागि।
हजुर हजुर हजुर, यहीँकै परेको लागि।
ए
अरूले अब पहिला पहिलाकोले चाहिँ लियो लगेर बेचेर खाएर पैसा गोजीमा हुन्थ्यो, हाम्रो चाहिँ यो यहीँ नै स्थापना यहीँ हुन्छ।
र त्यसै गरी आमाज्यू, आजको दिनमा काम के के हुँदैछ अलिकति जानकारी दिनुहोस्।
आज सधैँ बलुवा बोकेर अनि त्यो बलुवा बोकिसकेपछि ढुङ्गा बोक्थ्यौँ, तर आज चाहिँ पल्लो खोलाको ढुङ्गा त्यो पनि ढुङ्गै बोक्यौँ आज, अनि यता पनि ढुङ्गा, यो दुईवटा खोलाको ढुङ्गा चाहिँ हामी आज ढुङ्गा सबै पुऱ्याउने, अनि बलुवा भोलिदेखि चाहिँ बलुवा झारेर फेरि बलुवा, अनि त्यसो गर्ने गरेर अनि आज अब दिदीबहिनी अलि भेला भएको बेलामा चाहिँ यो ढुङ्गा चाहिँ गरौँ।
ओहो
अलि यो ढुङ्गा माटो भनेको कुरा, ढुङ्गा माटो काम त अलि निकै साह्रै हो नि त।
ओ अलिकति
हजुर
हजुर हजुर, गाह्रै काम हो।
गाह्रै काम हो नि त। अब छोरी मान्छेलाई अलिकति गर्नु होइन, छोरीचेलीलाई गाह्रै काम हो, र पनि तपाईँहरूलाई गाह्रो लाग्दैन?
हजुर, गाह्रै काम हो। लाग्दैन, तर पनि घाम पनि लाग्दैन। यसो बुट्टा झार जङ्गल सबै दिदीबहिनीहरू छ्यालिएर काम गर्नुभएको छ, खुसी लाग्छ हामीलाई।
ओहो है। र आमा ट्याक्क कति वर्षको हुनुभयो?
म अब अहिले चाहिँ 70
71।
71मा लागेर अब 72मा हिँड्दैछु।
ओहो, 72को उमेरमा पनि यति धेरै जोस जाँगर तपाईँमा छ,
हजुर हजुर, गर्छु अलिअलि त, अलिअलि त गर्छु केटीहरूसँग त।
गर्नुहुन्छ विकासको लागि, धरानको विकासको लागि,
हजुर, धरानको विकासको लागि, यो धरानको जगको लागि यो ढुङ्गाहरू बोकेको, दह्रो जग बनाउनुको लागि यो ढुङ्गाहरू, यो ढुङ्गा धरानको जग लाउनुको लागि सबै हामी धरान बनाउनुको लागि
जगको लागि होइन। हो, यो ढुङ्गा
यसरी यो ढुङ्गा चाहिँ थुपार्दै हुनुहुन्छ आज धमाधम।
सबै पछि लागेर आएर हामी यो धरानको जग बनाउनुको लागि यो ढुङ्गा हामी यस्तो मिहिनेत गरेर खोज्दैछौँ घारी घारीबाट।
घारी घारीबाट
हजुर, अनि लाइन लागेर यो माथि निकाल्नु पर्नेछ।
खोज्नु हुँदैछ र यहाँ यही ठाउँलाई बचाउनको लागि।
हजुर, ए हजुर, यही ठाउँको लागि, यही खोलाको ढुङ्गा यही ठाउँको लागि हामी धरानको लागि दह्रो जग बनाउनुको लागि यो ढुङ्गा हामीले बटुलेको।
हो एकदम।
हजुर
हस् आमा, जानकारीको लागि हजुरलाई धन्यवाद। बिजी हुँदाहुँदै पनि टाइम दिनुभएको छ, हजुरलाई धन्यवाद दिँदै फेरि पनि हामी टाइम भएछ भनेदेखि तपाईँसँग जोडिने नै छौँ।
हजुर हजुर, हुन्छ, तपाईँहरूलाई पनि। हजुर हजुर, हजुर,
अहिले चाहिँ हामी अरू दिदीबहिनी ज्यूसँग जोडिनेछौँ।
हस्,
हस् आमा, धन्यवाद।
हुन्छ हुन्छ, हस् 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 म्यामहरूलाई
धन्यवाद। अध्यक्षज्यूसँग कुराकानी गर्दै हामी यता दिदीबहिनीहरूसँग जोडिनेछौँ।
हुन्छ।
ओ आहा, आजको मेला श्रम मेला हामी देख्न सक्छौँ। र
दिदीबहिनीहरूको श्रम मेला।
हजुरहरू सबैजनालाई नमस्कार है।
नमस्कार
नमस्कार नमस्कार। आज त यो ठाउँमा मेला लागेछ नि त,
दिदीबहिनीहरूको श्रम मेला।
श्रम मेला यहाँ हामी देख्न सक्छौँ। ढुङ्गा बोक्ने मेला होइन त, घर गाउँमा भने चाहिँ अरू मेला होइन, के के मेला, तर यहाँ चाहिँ अब होइन श्रम मेला उठाउने। र आज हाम्रो दिदी पनि आउनु भएको छ। दिदीज्यू नमस्कार। नमस्कार लिला लिला होइन उमा चामी।
माैनता क्षेत्र निर्माणको लागि चाहिँ दिदीबहिनीहरूको श्रम धमाधम चलिरहेको छ यहाँ। नमस्कार। यसरी लस्कर भएर चाहिँ अहिले ढुङ्गा ओसार्दै हुनुहुन्छ धमाधम।
बोक्नु भने
एकदमै तातो है, एकदमै मजाले हाँस्नुभयो त, के भयो?
नमस्ते नानी।
नमस्ते।
होइन, यहाँ शीतल तातेको नि नानी।
गर्मी छ र आज त विशेष गरी श्रमिक दिवस है।
हजुर हजुर।
तपाईँहरूको चाहिँ
ए हो,
यो माैनता क्षेत्रमा नै यसरी बितिरहेछ, अरूको चाहिँ छुट्टी छ।
हजुर। के अरे आज के पो श्रमिक दिवस होइन?
हजुर
श्रमिक दिवस छुट्टी छ। अब हामी चाहिँ श्रम गरेर नै के अरे श्रमिक दिवस मनाउने भनेर नानी हाम्रो चाहिँ सल्लाह भएको हो दिदीबहिनीको चाहिँ।
हजुर। र छुट्टीमा बस्नुभन्दा पनि
श्रमिक दिवसमा श्रम गरेरै के अरे शुभकामना आदान प्रदान गरौँ है भनेर सल्लाह गरेर।
आज चाहिँ अलिक धेरै नै दिदीबहिनीहरू पनि आउनु भएको है।
हजुर आउनुभयो रहेछ आज के अरे धेरै मात्रामा अरू दिदीबहिनीहरू पनि आउनुभयो। धेरै धेरै खुसी लागेर यहाँ हेर्नुहोस् न, ए अघिदेखि हाँसेको हाँसै छौँ खुसीले। त्यही भएर हाँस्दै के अरे हामी हाँस्दै गरेको भेट्नुभयो क्या हजुरले पनि।
ओहो है, आज चाहिँ विशेष गरी धेरैजना दिदीबहिनीहरू यो महन्ता क्षेत्रको लागि आउनुभयो, त्यही भएर पनि खुसी हुनुहुन्छ
हजुर हजुर हजुर, एकदम खुसी नानी। यसो यही तरिकाले चाहिँ अब दिनका दिन होइन के अरे जुट्ने हो भने हाम्रो काम चाहिँ चाँडै नै के अरे सम्पन्न हुन्छ भन्ने चाहिँ के अरे आजको तस्बिरले बोल्यो।
है। आजको तस्बिरले चाहिँ यसरी आज त शनिबारको श्रमदान जत्तिकै देखिएछ है,
आजको तस्बिरले चाहिँ त्यसो बोल्यो, झन्डै झन्डै सम्झना पो गरायो नानी, याद दिलायो भनौँ न होइन, याद दिलायो।
अन्त सम्झना पो आयो है। तर यो चाहिँ विशेष गरी दिदीबहिनीहरूको यो महन्ता क्षेत्रको श्रमदान मात्र हो।
महन्त क्षेत्रको श्रमदान हो, श्रमबारको श्रमदान नभएर आज चाहिँ महन्त क्षेत्रको एसडिबी ग्रुप दिदीबहिनी सबैको के अरे हाम्रो श्रमदान हो आजको चाहिँ।
हजुर, र आज त श्रमिक दिवस पनि छ, के भन्न चाहनुहुन्छ श्रमिकहरूलाई?
हजुर
आज यो महन्ता क्षेत्रमा हुनुहुन्छ र महन्ता क्षेत्रको तपाईँ अहिले सचिव पदमा हुनुहुन्छ।
हजुर, अब श्रम के अरे श्रम दिवस होइन भन्दा भन्दै पो भुलियो।
हजुर
श्रम दिवसको शुभ उपलक्ष्यमा छुट्टीमा के अरे बस्नुहुनेहरूलाई अब धेरै नै अब के अरे आफ्नो आफ्नो सोचका कुरा हुन्छ है। मैले बोलेको कुरा अब उहाँलाई सही नलाग्न पनि सक्छ, तर अब श्रम गरेरै यो दिवस मनाउने, यो उत्सव मनाउने चलन रहिआएको होला सायद होइन।
हजुर,
र अब जुन तरिकाले होस् के अरे यो दिवस मनाउने जस्तो सुकै के अरे चलन रहे पनि अब एक आपसमा अब शुभकामना आदान प्रदान गर्ने मुख्य उद्देश्य चाहिँ हो होइन। अनि अब श्रम गरेर हुन्छ कि अब कुन तरिकाले धेरै श्रम गरेर अब छुट्टी मनाएर उत्सव मनाउने हो कि त्यो आफैमा छ, त्यसको कथा आफैले के अरे आफैमा छ होइन। तर अब हामीले चाहिँ यहाँ श्रम गरेर अब श्रम दिवसको उपलक्ष्यमा खुसियाली बाँडिरहेका छौँ र अब यही तरिकाले चाहिँ सबै के अरे श्रम गरेर देश विकासमा जुटौँ, आजभन्दा भोलि, भोलिभन्दा पर्सि हुँदै आगामी वर्षहरू आजको दिनको के अरे श्रमले आउँदो वर्षमा धेरै सफलता, धेरै रङ फुलबुट्टा भरेको दिनहरू भित्रियोस्, त्यो शुभकामना सबैमा म के अरे बाँड्न चाहन्छु नानी।
हस्, धन्यवाद।
हजुर हजुर, ल म पनि धन्यवाद दिन्छु हजुरलाई।
हामी यता अगाडि बढ्छौँ है। हस्, आज त विशेष गरी शनिबारकै झल्को आउने गरी तपाईँहरूको यो महन्ता क्षेत्रमा है बन्दै गरेको ठाउँमा चाहिँ यसरी लस्कर लागेर अहिले ढुङ्गा असार्ने काम भइरहेको छ र यति घाम छ कि यहाँ देख्न सक्नुहुन्छ, तर पनि दिदीबहिनीहरू यो घाम त केही होइन र घाम लागेकै छैन भनेर काम गर्दै हुनुहुन्छ। र महन्ता क्षेत्र आउन चाहिँ निकै माथि नै छ, यहाँ देख्न सक्नुहुन्छ माथि महन्ता क्षेत्र त त्यहाँ छ भने अहिले यहाँबाट चाहिँ ढुङ्गा धमाधम असार्दै हुनुहुन्छ। अहिलेसम्म
पानीहरूलाई पनि माथि माथि सार्दै लैदिन्छ।
बटुल्दै हुनुहुन्थ्यो भने अहिले चाहिँ यसरी लस्कर लागेर काम गर्दै हुनुहुन्छ दर्शक महानुभाव।
तलको ढुङ्गा उँधो सार्नु पर्ने भयो देशमा बहिनी।
अब तल जानुपर्छ दिजु,
अलिक बाक्लो भएको जाउँ है, दुई तिन बहिनी भए पनि।
तल जाउँ ल।
धेरै धेरै शुभकामना।
Thank you, thank you very much.
र आजको दिनमा निर्माणको लागि चाहिँ यसरी आज दिदीबहिनी धेरै
Same to you.
दर्शक महानुभाव, अहिले चाहिँ यहाँ माथि
खट्नु भएको हुन्छ। विशेष गरी यो एकदमै भनौँ न लामो
धेरैजना आउनु भएको छ। यसरी लामो समयपछि गङ्गा लिम्बू आउनु भएको छ, मिना सिंह आउनु भएको छ र विशेष गरी तिनजुरे अनलाइन हो,
मिना र यता पनि हामी देख्न सक्छौँ। र त्यसै गरी तिनजुरे अनलाइन मिडिया पनि
तिनजुरे अनलाइन टिभी पनि आउनु भएको रहेछ श्रमदान स्थलमा चाहिँ यसरी।
आउनुभएको छ। अब हामी माथि जाने फेरि सक्नु पऱ्यो, म त फेरि अर्को बनाउनु।
र दर्शक महानुभाव, हामीलाई अन्तिम समय हेरेर साथ दिनुभयो, तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै यसरी दिदीबहिनीहरू चाहिँ यो श्रमिक दिवसको दिन पनि यसरी काम गर्दै हुनुहुन्छ र यो शनिबारको झल्को आउने गरी आज यो महन्ता क्षेत्रमा काम भइरहेको छ भनेर देखाउँदै यसरी र सम्पूर्णलाई श्रम दिवसको अवसरमा धेरै धेरै शुभकामना।
आज चाहिँ श्रम दिवसको दिन चाहिँ हामी यो मौनता पार्क क्षेत्रमा आएका छौँ र यहाँ हाम्रो दिदीबहिनी ज्यूहरू हामी देख्न
देश विदेशमा बस्नुहुने सम्पूर्ण श्रमिक दाजुभाइ दिदीबहिनीहरूलाई भन्दै यसरी यो दृश्य देखाउँदै आज चाहिँ यो भिडियो यहीँ सक्न चाहन्छु र भोलिको हामी अर्को भिडियोमा भेट हुने नै छ भन्दै हस्त नमस्ते।
लाइनहरू डाँडा चाहिँ यहाँ ढुङ्गा झरेको झरेको छ होइन, र हामीलाई पनि डर।